तपाईँकै यो पडकास्ट मार्फत इलामको जनतालाई धन्यवाद दिन्छु। झन्डै मेरो 14,500 भोट हो क्या। इलाम त लाल किल्ला हेर्नुहोस्, रत्नकुमार बान्तवा होइन, सुभाष नेमाङ जस्तो लेजेन्डरी फिगर होइन, नेपालको राजनीतिको एउटा स्तम्भ हो सुभाष नेमाङ। मेची राजमार्ग एउटा कालो पत्रे बाटो छ, अन्य ठाउँमा कहीँ पनि कालो पत्रे छैन क्या। तर इलामलाई त विकसित जिल्लाको रूपमा, राम्रो जिल्लाको रूपमा लिइन्छ। तर यथार्थ चाहिँ के रहेछ भन्नु त? मैले अघि तपाईँलाई पानीको कुरा गरिसकेँ। त्यो माङ्सीफुङको माथिल्लो भेगतिर पानीको यति समस्या छ। नेपालले अहिलेसम्म भारतीय बजारमा मात्रै यति धेरै किन चियाको लागि भर परिरह्यो त अन्य देशहरूमा होइन? हाम्रो त क्वालिटी हिमालको होइन, झन्डै अब तपाईँको 2000 भन्दा माथिको रेन्जमा उत्पादन भएको चियाहरू छ, 2000 मिटरभन्दा माथि। त्यो युरोपियनमा चियाको बजार ठुलो छ होइन, ठुलो छ। त्यो प्रतिस्पर्धामा हाम्रो आफ्नैको लागि नेपालले किन लिएन होला? नेपाल सरकारले त्योप्रति किन ध्यान दिएन होला? नेपाल सरकारमा नेपालको उद्यमीहरू नेपाली चियालाई उत्पादन गरेर अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउनको लागि असक्षम छन्। नेपालले त्यो विषयमा कसले किन ध्यान दिएन? स्टेक होल्डर त गभर्मेन्ट हो, सरकार हो, मिनिस्ट्री हो। अहिले त चियाको कृषि मन्त्रालयगत आउने अथवा उद्योग मन्त्रालयगत आउने, के हाम्रो त्यो कुरामा ध्यान नपुगेको प्रश्न त आउँछ नि त।
हजुर हजुर।
माई चुलाचुलीमा ठुलो लागु औषधको समस्या छ त्यहाँ। धेरै युवाहरू त्यो लागु औषधको एउटा सञ्जालबाट आक्रान्त हुनुहुन्छ भनेर बारम्बार आउँछ। काहीँ कतै संयन्त्रहरूमा, सार्वजनिक स्पेसेसहरूमा लागु औषध प्रयोग गरेर जिन्दगी बर्बाद गरेको युवाको बारे काहीँ कथा आउँदैन क्या। सांस्कृतिक कुरा मात्रै होइन क्या, सांस्कृतिक कुराले भावना मिसाएर नेपाल र भारतको सम्बन्ध दामी छ, हामी त दाजुभाइको जस्तो सम्बन्ध भनेर भन्नुसँग सीमित छैन क्या। त्यसको ठोस व्याख्या हुनु पऱ्यो नि। चिनको 1% जनसङ्ख्या मात्रै यदि वर्षमा एकचोटि विदेश भ्रमण गर्छ भने त्यो जनसङ्ख्या भनेको 1% मात्रै जनसङ्ख्या नेपाल आयो भने कति आउँछ भन्दा कम्तीमा पनि 1 करोड 50 लाख जनसङ्ख्या नेपाल आउँछ होइन।
उहुँ,
भारतको 1% आयो भने त्यति नै आउँछ जनसङ्ख्या, 3 करोड जनसङ्ख्या आउँछ क्या यहाँ नेपालमा घुम्न आयो भने।
उहुँ,
त्यत्रो भारत र चिनमा मध्यम वर्ग तयार भइरहेको छ जो चाहिँ संसारभरि घुम्नका लागि तयार छ। छिमेकी देश नेपालमा किन आउँदैन? हामी चाहिँ के गरिरहेको छौँ? के हामी चाहिँ इजरायलमा कामदार पठाएर थर्ड स्किल लेभलको होइन कामदार पठाएर हामी खुसी भइरहेको छौँ? अरबमा हाम्रा मान्छेहरू 20-30 हजार भित्राइरहेको, रेमिट्यान्स भित्राइरहेको छ भनेर नेपाल सरकार खुसी भइरहेको छ त्यसको ट्याक्स उठाएर। बङ्गलादेशसँग हिजोसँग हामी बराबर भन्थ्यौँ, पाकिस्तान 400 बिलियन जस्तो पुगिसक्यो, श्रीलङ्का धेरै अगाडि छ हामीभन्दा, मालदिप्सको नै टुरिज्मको इकोनोमी हेर्नु कत्रो ठुलो छ।
उहुँ, उहुँ,
हामी कोसँग कम्पिटिसन गरिरहेको छौँ? युद्धले क्षतविक्षत भएको अफगानिस्तानले कति प्रगति गरिसक्यो, हामी कहाँ छौँ? चिनले ट्रेन सिगाचेबाट यता ट्रेन ल्याउने भनिरहेको छ होइन, त्यसलाई नेपालकै तर्फबाट ढिलाइ छ भनेर भनिन्छ। भौगोलिक रूपमा कठिनाइ मात्रै होइन, नेपाल सरकारको नीति निर्माण र प्रशासनिक कुराहरू एकदमै ढिलो छ भनेर ढिलाइ भइरहेछ। सिगाचेदेखि काठमाडौँ हुँदै इन्डियासम्म जाने रेलको लागि कसले छेकिरहेको छ? के कुरा हाम्रो पुगिरहेको छैन संसारसँग जोडिने कुरामा? अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ सबै जुनसुकै पार्टी आए पनि न्यूनतम सम्झौताको एउटा पत्र बनाइनुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। हामी भारत र चिनसँग जस्तो सम्बन्धहरू बनाउँछौँ, अमेरिकासँग त्यस रिलेसन होइन होला जस्तो मलाई लाग्छ, युरोपियन युनियनसँग अथवा जापानसँग। छिमेकी त्यति पावरफुल छ, हामी छिमेकीप्रति अलाइन नभइकन, छिमेकीप्रति संवेदनशील, उनीहरूप्रति कतै न कतै उनीहरूप्रति अलाइन नभइकन हाम्रो अन्तर्राष्ट्रिय सम्बन्ध बलियो बनाउन सक्छौँ। त्यसैले मलाई नन पार्टिसिपेटरी असंलग्न नीति भन्ने कुरा भन्दाखेरि चाहिँ दामी नै सुहाउँछ, तर यसको पुनर्व्याख्या हुनुपर्छ। नेपाली समाज चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ डोरबहादुर विष्टले आफ्नो फ्याटलिजम एन्ड डेभलपमेन्ट भन्ने किताब लेख्नु भएको छ नि, श्रमलाई घृणा गर्ने समाज हो क्या नेपाली समाज। श्रम गर्नु मन पराउँदैन क्या। आहुतिले कतै भन्नु पनि त भएको छ, सबैभन्दा बढी श्रम गर्ने विश्वकर्मा होइन लाई अथवा दर्जीहरूलाई अथवा सार्कीहरूलाई कसरी समाजको सबैभन्दा पिँधमा राख्यो भन्नु त? श्रमलाई हेला गर्ने समाज हो क्या हाम्रो। अहिले पनि हो, म त्यतिखेर मात्रै भन्दिनँ, अहिले पनि हामी हेला गर्छौँ श्रम गर्ने कुरालाई म त श्रमदान गर्दाखेरि कैयौँ ठाउँहरूमा देशले खर्च गर्नु भने लाखौँ रुपियाँ बचत गर्दैछौँ। अहिले त त्यो करोडौँ भइसक्यो होइन, करोडौँमा गइसक्यो होइन।
उहुँ।
ससानो हाम्रो बाटो बनाउने, कसैको घर बनाइदिने, कसैको पाँदी पँधेरो बनाइदिने होइन, कुलोहरू निर्माण गर्ने कुरा त ससानो कुरा देशैभरिमा श्रम संस्थाले त्यही त गरिरहेको छ नि। त्यो केवल श्रम होइन क्या, त्यो चाहिँ के हो भने हामी नेपालीहरूलाई एकै ठाउँ जोड्ने महाअभियान पनि हो क्या। हर्कवादले चाहिँ श्रमलाई पहिलो प्राथमिकतामा राखेर देशभक्त, देशलाई माया गर्ने, देशलाई पहिलो फ्रन्टमा राखेर काम गर्ने, देशलाई नै पहिलो, देश र समाजलाई नै पहिलो राख्नुपर्छ भन्ने मान्यता नै हर्कवाद हो मेरो बुझाइमा।